नमस्कार, म एसपी नर्थ आज फेरि मिडियाको अगाडि एक दुई शब्द यो पोक्सो केसको विषय लिएर बोल्दैछु। के भयो भन्दाखेरि चाहिँ नर्थ सिक्किममा चाहिँ 19देखि अहिलेसम्म 21सम्म टिल डेट जम्मा 25वटा cases under POCSO Act 2012 register गरेको छ। र यसमा हेर्नु पर्यो भने maximum cases registered are under Mangan PS र 2019मा चाहिँ सातवटा केस रेजिस्टर गरेको छ र 2020मा छवटा गरेको छ र 2021 till yesterday, again yesterday also we registered one case र गर्दाखेरि चाहिँ आठवटा भइसकेको छ। र फुदुङमा 2020मा दुईवटा मात्रै थियो र लाचुङमा 2019मा एउटा मात्रै थियो र हालैमा फेरि अस्तिको दिन फेरि गरिएको छ र जोड्दाखेरि 25वटा केस भयो। र यो एउटा हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि नर्थ डिस्ट्रिक्ट पपुलेसन वाइज हेऱ्यो भने चाहिँ थिनली पपुलेटेड डिस्ट्रिक्ट हो। एरिया वाइजमा हेऱ्यो भने ठुलो छ, तर पपुलेसन हेऱ्यो भने अलिक सानो डिस्ट्रिक्ट हो। र यस्तो खालको डिस्ट्रिक्टमा चाहिँ अरू केसेसहरू त्यति साह्रो हुँदैन, तर हेरेर हामीले पर्सेन्टेज अफ केसेस यदि हेऱ्यो भने चाहिँ पोक्सो केसेस चाहिँ अलिकति बढ्दै रहेछ है। र त्यो एउटा हाम्रो लागि एउटा अलिकति अलार्मिङ सिचुएसन नै भन्छु म एज अ पुलिस अफिसर है। र यो विषयमा म एक दुईवटा कुरा के भन्न चाहन्छु भन्दा, अब पोक्सो केस भनेको चाहिँ प्रोटेक्सन अफ चाइल्ड है अगेन्स्ट अब सेक्सुअल अफेन्स भनेको नि त, यो एउटा हिनियस क्राइम हो। पोक्सो केसेसमा so many sections are there. अलिकति अब नानी चाहिँ कस्तोलाई भन्छ भन्दा चाहिँ 18 years below, below 18 years र मेल केटा नानीहरूमा चाहिँ बिलो 21 इयर्स ओल्ड भनेपछि चाहिँ they are counted as minors as per law है। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको अगेन्स्टमा जति पनि sexual attack, sexual offence, sexual एब्युजहरू हुन्छ नि त, त्यो सेक्सन, त्यो केसेसहरू चाहिँ हामीले प्राय पोक्सो एक्टमा केस रेजिस्टर गर्छ। र पोक्सो एक्टमा चाहिँ यो हुन्छ, घरको बाहिरको मतलब मान्छेहरूले मात्रै सेक्सुअल एब्युज गर्छ र घरको फ्यामिली मेम्बर्सले गर्दैन भनेर चाहिँ हुँदैन। हुनु चाहिँ हाम्रो सिक्किमको सोसाइटीमा चाहिँ यस्तो खालको बेसी केसेसहरू हुँदैन है, हुँदैन। किनभने हाम्रो सोसाइटी अलिकति एउटा ह्युमन टच भएको है, भ्यालु, रिलेसनको भ्यालु बुझ्छ, त्यस्तो नबुझ्ने खालको त छैन हाम्रो सोसाइटी त्यस्तो छ, जुनै पनि कम्युनिटीको होस् है। र तर हालैमा चाहिँ यस्तो खालको एउटा केसेसहरू आएको छ, हेर्नुहोस्, दुई तिनवटा cases in which family members are involved. फेरि तिनवटा जस्तो, दुईवटा जस्तो केसेस र ओके, तिनवटा केसेसमा चाहिँ fathers are involved र फादर्स are alleged है to harass sexually, they are involved. एकदम त्यो चाहिँ मलाई अब दुःख लाग्दो है। त्यही कारणले गर्दाखेरि चाहिँ आज मलाई भन्नु कर लागेको छ। र जतिजना प्यारेन्ट्सहरू छ, स्पेसली गर्ल चाइल्डको प्यारेन्ट्सहरू छ, प्लिज तपाईँहरूले आफ्नो छोरी है, जसले चाहिँ अब राम्रोसँगले बुझेको छैन, जो चाहिँ हेर्दाखेरि जिउ ढाल ठुलो देख्छ, जो चाहिँ एकदमै म्याच्योर जस्तो देख्छ, तर उनीहरूको जुन चाहिँ ब्रेन म्याच्युरिटी राम्रोसँगले गेन गरेको हुँदैन र त्यस्तोहरूलाई चाहिँ तपाईँहरूले अब गाइड गर्ने टाइम एकदमै आएको रहेछ है। छोरी चेलीहरूलाई चाहिँ अब अलिकति तपाईँहरूले राम्रोसँगले काउन्सिलिङ गर्नुहोस्, राम्रोसँगले बुझाउनुहोस्। सोसाइटी अब हामी अहिले 21st सेन्चुरीमा छ, त्यसले गर्दा सबै कुराको डिस्कस तपाईँहरूले छोरी चेलीहरूसँग गर्नुहोस्, के राम्रो के नराम्रो, गुड टच ब्याड टच भन्ने हुन्छ, सबै कुरा चाहिँ अलिक बताउने टाइम आएको रहेछ। र all fathers are not bad है, all males are not bad है, त्यो चाहिँ सबैलाई यादै छ। कतिजना त नानीहरू, छोरी मान्छेहरू है, बाउसँग एट्याच हुन्छ बेसी, बाउले एकदमै राम्रोसँगले हुर्काएर, राम्रोसँगले गाइड गरेर, राम्रोसँगले नानीहरूलाई, छोरीहरूलाई कस्तो कस्तो राम्रो बनाएको छ, त्यो पनि हामीले देखिरहेको छ। तर काहीँ न काहीँ एक दुईवटा केसेसहरू यस्तो आयो, हेर्नुहोस् है। अब अस्तिको दिन पनि एउटा बाबुको माथि यस्तो के अरे एलिगेसन लागेको छ।
छोरीले थानामा आएर अब चाहिँ आफै भन्नु थालेको छ। र हिजो पनि हाम्रो मङ्गन थानामा छोरी आफै आएर, एकजना छोरी आएर चाहिँ भन्नु थालेको छ। र हुनसक्छ हामीले फेब्रुअरी मार्चमा हाम्रो नर्थ डिस्ट्रिक्ट पुलिसले यो पोक्सोको अगेन्स्टमा, sexual assault against minors, specially girls है, को बारेमा चाहिँ हामीले पुरै गरेको थियौँ, अवेरनेस प्रोग्राम गरेको थियो, जसमा चाहिँ हाम्रो डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसर र चेयरपर्सन हुन्छ, हाम्रो यहाँ युनिटहरू छ डिपार्टमेन्टको आफ्नो आफ्नो छ सोसियल वेलफेयरको अन्डरको, उहाँहरू पनि हामीसँग हिँडेर चाहिँ चारैपट्टि हामी North district, whole district we did carried out awareness program. Maybe because of that है, त्यसको लागि पनि होला, नानीहरूले हेर्दै होला, हेऱ्यो होला, चाल पायो होला, now they understand what POCSO Act is भनेर होला सायद they are themselves, they are coming to police station. र अलिकति भए पनि उहाँहरू आजकल आँट गरेर पुलिस स्टेसनमा चाहिँ they come to lodge a complaint against their own guardian. र बट अब हेर्दै गयो भने चाहिँ यस्तो खालको चाहिँ नहोस् नै भन्छु म है। हामी सोसाइटीमा चाहिँ कोरोना भाइरस जस्तै हो यो पनि। सोसाइटीमा पोक्सो केसेस छ नि, यो सेक्सुअली अगेन्स्ट जुन चाहिँ माइनर्स, स्पेसली गर्ल्सहरू हुँदैछ नि, it's like a corona virus साँच्चै नै होला। This is very sad, like this is not good for our society. It's like a drugs only, more than bad, worse than drugs भन्छु म त। किनभने के अरे, सेक्सुअली एसल्ट एकजनालाई भयो भने उसको मेन्टालिटी कस्तो चाहिँ हुन्छ, उसको फ्युचर कस्तो हुन्छ, त्यो कुराहरू लामो हामीले सोच्नुपर्छ क्या। र अर्को चाहिँ के छ भन्दाखेरि हामी छोरी मान्छेहरूलाई म के भन्नु चाहन्छु भन्दा, हेर्नुहोस् है, तपाईँहरू अब अहिले घरमा बस्छ नानीहरू होइन, र बाहिर अब कोही पढ्दैछ होला, अलिकति अब 18 वर्षसम्म चाहिँ तपाईँहरू माइनर्स गनिन्छ, लले नै तपाईँहरूलाई you're counted as minors. र त्यसले गर्दा धेरैवटा कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूको फ्युचर एकदम राम्रो छ, किनभने सिक्किममा त हेर्नुहोस् त, there is no discrimination amongst males, females, girl child, boy child छैन नि, एकदम we are treated equally हो, एट पारमा चाहिँ we are given respect, we enjoy all the facilities होइन। अन्त गर्दाखेरि चाहिँ and girls, females are doing very well in the society, you know that होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ प्लिज कन्सन्ट्रेट है इन your studies होइन। त्यहाँदेखि के अरे, बी फ्रेङ्क है to your parents, sisters, brothers. हाम्रो यहाँ सिक्किममा त अब you can be open also होइन, त्यस्तो डरलाग्दो एकदम स्ट्रिक्ट गरेर राखेर यो नगर त्यो नगर त भन्दैन नि त। बट गऱ्यो भए पनि if you are given like permission to go out and mingle around with your friends होइन, don't take advantage and you should know with whom you are going out होइन। And after completing your class 10, 12, college, then you become matured and you can understand who is good and who is bad भनेर चिन्छ नि त। And I am telling you, really girls, they have a good future है। किन भन्दाखेरि चाहिँ I myself was girl होइन, was girl and became woman and now I am woman. So be confident है, एकदमै तपाईँहरूको गोल एउटा achieve your goal, what you want to become. It's not that you have to get to work or you have to get government job, you have to do something छैन नि। Study is important, study is एकदमै एजुकेसनमा इम्पोर्टेन्ट हो। त्यहाँदेखि चाहिँ बुझ्छ नि को के हो भनेर, you can understand that I want to tell you है। र अब पोक्सो केसको बारेमा चाहिँ तपाईँहरूलाई म एकदमै प्यारेन्ट्सहरूलाई चाहिँ त्यही भन्छु, प्लिज अब अलिक सेभ your girl child है। यस्तो खालको पनि होइन कि हाम्रोमा अरू जग्गा हेरी त अब कम्ती नै हो, तर पनि नर्थ डिस्ट्रिक्टमा पनि बिस्तारै बिस्तारै यस्तो केसेसहरू आउँदैछ। र आउँदाखेरि चाहिँ हामीले अलिकति अवेरनेस जस्तो मात्रै गराएको तपाईँलाई। र यहाँ मेरो एसएचओ साहबकोबाट पनि केसेसहरू उहाँहरूले गर्नुहुन्छ।
नमस्कार, म एसएचओ मगन बाट तपाईँहरूलाई यो पोक्सो केसमा जति पनि हाम्रो अन्डरमा हुँदैछ त्यसमा अलिकति विस्तृत जानकारी एउटा ब्रिफमा म दिन चाहन्छु। जसमा चाहिँ म पहिलो कुरो के भन्न चाहन्छु भने जब मैले 2019मा यहाँ आएर जोइन गरेँ त्यहाँदेखि अहिलेसम्म हेर्दाखेरि टोटल हाम्रोमा 21वटा पोक्सो केस छ। र पोक्सो केसहरू चाहिँ भेराइटी, पुरा भेराइटी टाइप छ हाम्रोमा, भेराइटी टाइप पुरा। त्यसले गर्दाखेरि तपाईँको जस्तै कोही कुनै केसमा तपाईँको मेन म्याक्सिमम् केसेसहरू चाहिँ कस्तो छ भने तपाईँको केटा र केटी लभ हुन्छ, तर त्यो के छ, केटीको एज चाहिँ अन्डर एज छ तपाईँको, main under age. So under age हुँदा चाहिँ के हुन्छ भने तपाईँलाई जसले पनि बिहा गरेर लान्छ त्यसमा चाहिँ के लाग्दछ, पोक्सो केसहरू लाग्दछ।
र यसमा चाहिँ तपाईँको के हुँदैछ, यिनीहरूको फिजिकल रिलेसनसिपहरू हुँदैछ र म्याक्सिममहरू एकैचोटि 6-7 महिना प्रेग्नेन्ट भएर एकैचोटि हाम्रोमा कम्प्लेन आइपुग्छ आमा बाउकोबाट, या कोही भगाइसकेको हुन्छ तपाईँको अलरेडी नानीहरू। सो त्यति बेला फेरि कम्प्लेन आउँदाखेरि हामीलाई के हुँदैछ, यसमा एउटा पोक्सो केसहरू रेजिस्टर्ड हुँदैछ म्याक्सिमम् नर्थमा। अर्को कुरो अब हालैमा चाहिँ हाम्रो के छ भने यसपालि चाहिँ म्याक्सिमम् हाम्रो अब यो चाहिँ आफ्नो फ्यामिलीभित्र इन्साइज तपाईँको चाहिँ एउटा यो पोक्सो केसेसहरू आउँदैछ, जसमा चाहिँ के हुँदैछ, आफ्नै बाउले या आफ्नै काकाले चाहिँ के गर्दैछ, आफ्नो छोरी या आफ्नो भतिजिनी, आफ्नो पर्ने आफन्त पर्नेहरूलाई के गर्दैछ, एउटा पोक्सो केसहरू हुँदैछ। अर्को केसेसहरू कस्तो छ भने तपाईँको अर्को चाहिँ अलिक ठुलो खालकेले एकदमै सानो नानीहरूलाई केसहरू, जहाँ चाहिँ एकदमै सानो नानीहरूलाई के गर्छ, एडभान्टेज लिएर अब ठुल्ठुलो एबभ 60-70हरू भएको मान्छेहरूले चाहिँ के गर्दैछ, सायद उनीहरूलाई याद नभएर हो या अवेरनेस कम्ती भएको, तर उनीहरूकोबाट के हुँदैछ, पोक्सो केसहरू हुँदैछ। र हाम्रोमा यो भेराइटी अफ केसेसहरू आउँदैछ। त्यसले गर्दा अब हाम्रोबाट इन्भेस्टिगेसन चाहिँ एकदमै राम्रो प्रकारले हामी जति सक्दो गर्दैछौँ। र यसमा चाहिँ हाम्रो के के कुराहरू आउँदैछ भने तपाईँको यसमा चाहिँ अब यही खालके केसेसहरू आउँदा चाहिँ हामीलाई यो समग्र रूपमा तपाईँहरूलाई जानकारी दिनु चाहिँ एकदमै जानकारी आवश्यक पर्यो। अब म्याडमले केटीहरूको विषयमा त दिइहाल्नुभयो, तर म चाहिँ अब हाम्रो नर्थ डिस्ट्रिक्टमा के भन्छु भने अब चाहिँ हाम्रो प्यारेन्ट्सहरूले आफ्नो छोराछोरीलाई, विशेष छोराहरूलाई चाहिँ एकदमै के गर्ने बेला पुरा गाइड गर्ने बेला भयो, गाइडेन्स उहाँहरूको पुरा दिने बेला भयो। किन गाइडेन्स छैन भने चाहिँ के हुँदैछ, तपाईँहरूको छोरा या तपाईँहरूको दाजु भाइ, तपाईँहरूको बाबा बाजेहरूलाई हामीले के गर्नुपर्दछ, एरेस्ट गर्नुपर्दछ यो पोक्सो केसमा के भएर फसेर। किनभने के हुँदैछ तपाईँहरूको पुरा यस्तै केसेसहरू हाम्रोमा छ। त्यसले गर्दा म चाहन्छु कि जति पनि प्यारेन्ट्स हुनुहुन्छ, अब नर्थ डिस्ट्रिक्ट मात्रै नभएर अल ओभर सिक्किममा तपाईँहरूले चाहिँ आफ्नो छोरा, आफ्नो दाजु, आफ्नो बाउ जसको के गर्नुपर्ने छ, उनीहरूको चाहिँ पुरै एकदमै उनीहरूलाई चाहिँ यो भाषामा चाहिँ अवेरनेस अझै उनीहरूलाई बेसी दिने बेला भएको छ। किनभने छोरीपाटीहरू या केटीहरू हामीले ब्याड टच गुड टच यो त हामीले हरेक स्कुलमा नै गरिसक्यौँ नर्थ सिक्किममा जति पनि हामीले छौँ। र हाम्रो डिसिपिओ भयो, हाम्रो चेयरपर्सन भयो, उहाँहरू सँगसँगै लिएर हामीले म्याक्सिमम् स्कुलदेखि लिएर हरेक भयो भने ग्राम सभादेखि भएर नभए साथीहरूको प्रोग्राम भयो तपाईँको जुन चाहिँ स्कुलमा चल्दैछ त्योहरू प्रोग्राम भयो, त्यो सबैमा हामीले दिँदैछौँ। तर पनि यो अहिलेसम्म नरोकिएको कारणले गर्दा चाहिँ के हुँदैछ, हामीले आज यो सानो प्रेस कन्फरेन्स गरेर तपाईँहरूलाई अवगत गर्न चाहन्छौँ कि यो केसेसहरू त एकदमै हिनियस क्राइममा आउँछ र यो तपाईँहरूले चाहिँ के गर्नु, यसको लागि अलिकति आफै अलिकति जागरुक हुनुपर्छ। जस्तै हाम्रो अब नर्थ डिस्ट्रिक्टमा अलिकति बेटी बचाओ प्रोग्रामहरू पुरै छ।
अन्त
म चाहिँ चाहन्छु अब यसमा चाहिँ आमा बाउले, मैले हरेक अवेरनेस प्रोग्राममा पनि भन्छु, बेटा बचाओ प्रोग्राम पनि गर्नुपर्ने बेला आएको छ। किनभने अब यो पाराले चाहिँ हामीले कन्टिन्यू पोक्सो केसहरू गर्नु थाल्यो भने चाहिँ तपाईँको के हुन्छ, अब नर्थ सिक्किममा बिस्तारै बिस्तारै गर्दै हामीले 3 वर्षमा 21वटा केस हुँदा चाहिँ टोटल 21वटा चाहिँ हामीले के गरिसक्यौँ, अहिलेसम्म अरेस्ट गरिसक्यौँ। र यो प्रकारले बढ्यो भने यो हाम्रो चाहिँ के हुँदैछ, यो डाटा चाहिँ इन्क्रिज हुँदै जाँदैछ, घटेको छैन। सायद म्याडमले भनिहाल्नुभयो, यो चाहिँ हाम्रो अवेरनेसको कारणले नै हुनसक्छ र हामीले पुरा अवेरनेस गरेको कारणले गर्दा अहिले चाहिँ हाम्रोमा केसेसहरू यस्तो हुँदैछ, नानीहरू आफै आउँदैछ थानामा, एउटा सानो सानो नानीहरू आफै आएर हाम्रोमा आएर दिँदैछ।
अन्त अर्को चाहिँ रिपोर्ट दिँदैछ है। र पोक्सो केसमा जति पनि रिपोर्टहरू आउँछ, फेरि we have to be very serious होइन। अब whatever complaints comes to police station, we have to take action. अब it's not that we are taking complaints directly. We called DCPO madam, whoever is concerned about this case होइन, we call them, even we call guardian also. So separate रुममा लगेर उहाँहरूलाई हामीले नानीलाई पनि सोध्छ एकखेप। ब्लाइन्डली हामी केस रेजिस्टर गरेको पनि होइन र सबै सोध्नुपर्छ पहिला गरेर चाहिँ हामीले केसहरू सबै गरेर के के गर्नुपर्ने छ। एन्ड अर्को कुरा चाहिँ अब time to time like process पनि अब प्रोसिड्युरहरू सब इज अब एकदमै के अरे मतलब स्ट्रिक्टली के अरे हामीले we have to follow है, we have to do it होइन। कोर्टमा जब हामीले केस पठाउँछ, फेरि कोर्टमा सबै केस अब राम्रोसँगले सक्सेस हुन्छ भनेर पनि हुँदैन, because कोर्टको एरिया is different, अब हामी त्यहाँ बेसी इन्भल्भ हुँदैन होइन। त्यसले गर्दाखेरि अब प्रुफहरू जति हामीले मेडिकलको दिन्छ, जे जेहरू दिन्छ, बर्थ सर्टिफिकेटहरू हुन्छ, बर्थ सर्टिफिकेटमा फेरि हाम्रो केसेसहरू एक्विट हुँदैछ क्या। अब बर्थ सर्टिफिकेट अब यस्तो हुन्छ नि, हुनु त मान्छेले यसो हेर्दा 8 वर्षको नानी देखिरहेको हुन्छ, तर अब कोर्टमा त्यस्तो हुँदैन नि त, कोर्टको त आफ्नै तरिका हुन्छ होइन। र उहाँहरूले बर्थ सर्टिफिकेट खोज्छ र हाम्रो बर्थ सर्टिफिकेटमा फेरि डिफेक्टिभ बर्थ सर्टिफिकेटहरू हुन्छ कोही बेला।
प्रिन्सिपलले स्कुलकोमा अलिक गल्ती लेखेको हुन्छ, कोही बेला हस्पिटलमा पनि ओभर राइटिङ गरिदिएको हुन्छ हो। त्यसले गर्दाखेरि पनि क्या प्रब्लम। फेरि अब आजकल कोर्टले भन्छ कसले इस्यु गर्यो त्यो मान्छे लिएर आउनु भन्छ हो। अब त्यो कहिले इस्यु गरेको हुन्छ, त्यो मान्छे फेरि कहाँ गइसकेको हुन्छ, कोही मरिसकेको हुन्छ हो बिचरा। त्यसले गर्दाखेरि हामीलाई अब कति प्रेसर छ क्या पोक्सो केसेसहरूलाई चाहिँ स्ट्यान्ड गराउनु कोर्टमा नि। त्यसले गर्दाखेरि पनि अब हामी चाहन्छौँ है, अब खासमा त अब केस त अब जेन्युन केसै त केस रेजिस्टर गर्छ पुलिसले, कसैलाई त मतलब इन्भल्भ गराउँदैन नि, फल्सली इन्भल्भ गराउँदैन नि। सिक्किममा त त्यस्तो छैन, सजिलो छैन नि त अब कुनै मान्छेलाई फल्सली इन्भल्भ गराउनु चाहिँ। अन्त इन्भेस्टिगेसन गर्दै जाँदा चाल पाइहाल्छ नि फल्सली इन्भल्भ गरेको हो कि होइन भनेर, एलिगेसन मात्रै हो कि होइन भनेर त during the course of investigation हो it can be prove नि। तर अब के अरे हो यो पनि छ क्या, एउटा बर्थ सर्टिफिकेटहरू नानीको हुन्छ नि, आमा बाबु जसले पनि गएर त्यो बर्थ सर्टिफिकेट बनाउँछ नि, उहाँहरूले पनि राम्रोसँग इन्फर्मेन्ट भन्छ उनीहरूलाई, उनीहरूलाई खोज्नुपर्छ हामीले। बर्थ सर्टिफिकेट इस्यु गर्ने मान्छेहरूलाई खोज्नुपर्छ, डक्टरलाई खोज्नुपर्छ हो। त्यहाँदेखि यति साह्रो हुन्छ हामीले एउटा केसमा त बर्थ सर्टिफिकेट छैन। अब हेर्नुहोस्, हामीले भ्याक्सिनेसनको कागज पुऱ्यायो होइन, भ्याक्सिनेसनको एउटा के सर्टिफिकेट पुऱ्यायो, तर अब कोर्टले मान्दैन नि त। त्यसले गर्दा यो धेरैवटा एरियाहरू छ क्या जुनलाई चाहिँ हामी पुलिसले चाहिँ क्या के अरे राम्रो properly we have to investigate है। र प्लिज हामीलाई we need your support also, all those who are involve क्या in making birth certificate, school सर्टिफिकेटहरू जे जे छ नि। हामी आइसिडिएसको पुऱ्यायो भने स्कुलकोले भन्छ, स्कुलको पुऱ्यायो भने हस्पिटलकोले भन्छ हो। अब केही पनि पाएन भने चाहिँ हामी भ्याक्सिनेसनको के अरे कार्डहरू पनि पुऱ्याउँछ सानो नानीमा गरेको नि। त्यसले गर्दाखेरि प्लिज मेरो चाहिँ एपिल यही छ, प्लिज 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 अब चाहिँ हामीले चाहिँ we have to be very very एकदम अवेर है about this POCSO case also and stop child abuse. Thank you.